आज चाहिँ हामी अघिदेखि भने कति भन्नु पनि बिहानै हामी 6 बजी हिँडेको, बिस्तारै आइयो। 8-9 बजे 9 बजी आइपुगेको थियौँ, 7, 8, 9, 9 बजी आइपुगेको थियौँ सुकुटे। सुकुटेमा आएर ऱ्याफ्टिङ हानियो, जुन चाहिँ प्लान थिएन हाम्रो। र ऱ्याफ्टिङ एकदम बवाल रमाइलो, जुन चिज चाहिँ हामीले झन्डै छुट्याएको थियौँ त्यो चिज गरियो। सायद यो बाटोमा अब हामीलाई त्यो जतिको रमाइलो अरूमा नहुन सक्छ कि, किनकि सैलुङ पनि खुल्नुपर्छ, टाइम हुन्छ। अब जस्तै जतिखेर पाए त्यतिखेर खुल्दैन।
19 किलोमिटर।
कहाँ कहाँ 19,
धेरै रहेछ। मुडे बजार।
अब 19। ल अब चाहिँ हामी यहाँ खाजा खाने, खाजा खाएर खानाको ठाउँमा खाजा खाएर लागिन्छ। अब चाहिँ हाम्रो खाजा आइसक्यो, खाजा खाइन्छ टक्कसँगले। खाजामा चाहिँ हाम्रो थुक्पा छ र कस्तो छ यता थुक्पा ट्राई गर्नु। यो चाहिँ हाम्रो मोमो आएको छ, मोमोलाई पनि ट्राई हानिदिउँ।
नयाँ ठाउँ रहेछ अब।
कतै फुड ब्लगर पो भइहाल्छु कि। ल भन्दा नि कपिराइट हानिदिइहाल्छ स्वरले साउन्डले अनि आजसम्म मैले युज गरेको भने थम्बनेल मात्रै बनाउँछु भने त्यति हो।
मेरो भिडियोको यो उमा चाहिँ यो मिनटदेखि यो मिनटको चाहिँ क्रप गरिदियो, अथवा बाहिरको गीत सित बजेको छ भने त्यसलाई हटाइदियो अथवा म्युट गरिदियो।
भयो।
अब चाहिँ हामी उकालो लाग्ने क्रममा जाउँ। अहिले चाहिँ हामी सिन्धुपाल्चोक,
सिन्धुपाल्चोक, ए
हजुर सिन्धुपाल्चोकको चाहिँ हामी कहाँ अरे भाइ?
सिन्धुपाल्चोक
सिन्धुपाल्चोक हो नि त यो,
हो र अँधेरी, अँधेरी सिन्धुपाल्चोकको अँधेरीमा छौँ।
अन्धेरीतिर छ, अन्धेरी।
अँधेरी खोला, अँधेरी खोला।
अरू यस्तै छ, अरू बाटो खतरा छ। अब यहाँबाट चाहिँ हामी करिब 1 घन्टा
2 घन्टा
1-1.5 घन्टाभित्र चाहिँ हामी पुग्दैछौँ।
सैलुङ, सैलुङ चाहिँ होइन, मुडे चाहिँ पुग्छौँ 1 घन्टामा।
मुडे होइन सुरुमा 1 घन्टामा चाहिँ हामी मुडे पुग्दैछौँ।
अब यहाँबाट चाहिँ हो यो पुल हो नि त मैले खोजेको, यहाँ पो रहेछ यो पुल। पहेँलो पुल भन्ने थिएँ नि अघिदेखि मैले।
यो बजारको नाम रहेछ खाडी चौर।
हो
खाडी चौरमा चाहिँ पहिले एउटा चौर थियो क्यार, र त्यहाँ चाहिँ खाडीको चाहिँ व्यापार हुने थियो जस्तो लाग्छ मलाई।
आफ्नै आफ्नै सुरमा हानिदिइरहेछ फेरि
यो मिसइन्फर्मेसन पनि हुनसक्छ। गाडी आउँदैछ, भाइ कता जानुपर्ने हो यहाँ सोधौँ, गुरुजीलाई सोद्धा पनि भयो।
ब्रदर।
ओ दाइ, यो मुडे कतापट्टि हो? मुडे यता हो। We have to take the right. Right is always right भन्ने कन्डिसन आएको छ। सो अब हामी एउटा पहिलो भयङ्कर छ खोला पनि हेर्नुहोस् नदी।
यो पुल चाहिँ खतरा छ भने। हेलो, अहिले चाहिँ हामी अब कहाँ आइयो अरे, कहाँ थियो?
हामी अलि मासतिर आइयो।
हामी यहाँ अलिक माथि आइयो। अनि आउँदाखेरि चाहिँ मोबाइल खस्यो।
ला हुँदै गर।
अनि तपाईँ चलाउनै अब। अनि यहाँ आउँदाखेरि चाहिँ अब हाम्रो साधन चाहिँ अलिक रेस्ट गर्नु चाहेको हुनाले हामी पनि रेस्ट गरियो। अब हामीलाई मुडे पुग्न धेरै छैन। अनि रमाइलो भइरहेछ सैलुङको बाटो। स्कुटरलाई चाहिँ अलिक गाह्रै पर्दो रहेछ। तर हामीलाई अब खै गाह्रो पर्ला जस्तो छ। यतातिर चाहिँ हावाहरू कस्तो चिसो हुन थाल्यो क्या। अब चाहिँ लेक माथि माथि चढेको जस्तो फिल भइरहेछ। हामी चाहिँ अब यहाँबाट सिधै यस्तो मिठो आनन्दको हावा खाँदै हिँडिरहेछौँ। ल अहिले चाहिँ हामी मुडे भन्ने ठाउँमा आइपुग्न लाग्यौँ। र यो चाहिँ यहाँको दृश्य, यहाँको दृश्यलाई राम्रोसँग हेर्न सक्नुहुन्छ। यति दामी यहाँबाट चाहिँ दृश्यहरू देखिरहेछ टक्कसँगले। यता कस्तो दामी देखिरहेछ यो साइडमा, यस्तो यहाँ तलबाट बादल उठिरहेछ। ल यता चाहिँ मुडे, अब मुडे आउनु लाग्यो। ल हामी चाहिँ अहिले मुडेमा आइपुग्यौँ। यो चाहिँ मुडे हो। र अब चाहिँ हामी यहाँबाट सैलुङतिर लाग्यो। मुडेमा आज धेरै नबस्ने, भोलि फर्किँदा हामी यही बाटो आउनुपर्ने भएकोले। र यहाँ छुर्पीहरू पनि पाउँछ, सायद हामी किन्छौँ होला भोलि, छुर्पीहरू किनेर लानुपर्नेछ। यो चाहिँ अहिले मुडेको दृश्य हो। एकदम चिसो हावा, शान्त वातावरण, अनि यो जतिको मजा कहाँ हुन्छ त होइन। पहाडमा हिँड्नुको मजै हामी यसकै लागि आएको हो क्या, यसकै लागि गाइस। त्यही भएर हामी यसकै लागि आएको, त्यही भएर चाहिँ हामी यसलाई मजाले लिइरहेछौँ। अब बाटो पनि ओप्पी छ होइन। अनि यो हेर्नु त दृश्य कस्तो बवाल। अब सनसेट हुनु हुनु खोज्दैछ कि, अनि त्यही भएर होला यस्तो दामी भइरहेछ, अब चिसो भइरहेछ क्या, चिसो फिल भइरहेछ। अब चाहिँ यहाँ पानी पर्न थाल्यो, हामी रेनकोटहरू लाउँछौँ। अब एकैचोटि हामी सैलुङतिर भेट्छौँ है त गाइस। यो ठाउँ चाहिँ यस्तो छ, पुरा टुवालो लागिरहेछ यतातिर। ल अहिले चाहिँ हामी मुडेबाट कटेर धेरै माथि तल झरिसक्यौँ। अनि यो बाटो चाहिँ यस्तो छ है, पिच चाहिँ पिचै रहेछ, तर काहीँ काहीँ चाहिँ अलिकति त्यस्तो छ के र। अब यहाँबाट चाहिँ हामी हेर्दै जाऊँ, काहीँ काहीँ चाहिँ बिग्रेको छ, नत्र पिच छ के र। यो बाटो चाहिँ त्यो पर बाटो बजार बाटो दुईवटा अप्सन हुँदो रहेछ, एउटा उकालो लाग्ने र एउटा यो। तर यो तेर्सै आउनु भने चाहिँ यो बाटो चाहिँ अलिक राम्रो रहेछ। त्यो कसैले चाहिँ उकालो लाग्नु भन्दो रहेछ त्यहाँबाट होइन, कसैले यो बाटो आउनु भन्दो रहेछ। यो बाटो अलिकति तेर्सकै बाटो आउनु भयो भने चाहिँ अहिलेसम्म ठिक छ यो बाटो, हेर्न सक्नुहुन्छ यस्तो छ, भर्खर भर्खर बनेको जस्तो छ यो। अब हामी पानी परिरहेको थियो क्या, अनि पानी परेर अब चाहिँ एकछिनमा कति लाग्छ टाइम हेरौँ, पुगिन्छ।
ल गाइस, यतिखेर चाहिँ हामी कालापानी हाम्रो आजको वासस्थान पुग्न पुग्न लाग्यो। र त्यो पुग्नुभन्दा अगाडि चाहिँ यहाँको भ्यू हो यिनीहरू चाहिँ कस्तो दामी भ्यू देखिरहेछ। सनसेट सनलाई अब बादलले ढाक्नुभन्दा अगाडि एकचोटि मजाले देखिरहेछ त्यहाँ। अनि यस्तो छ, यतापट्टि हेर्नुहुन्छ भने गाउँ कस्तो दामी देखिरहेछ। भिलेज भिलेज बोल्ता है रे पब्लिक, यसको भिलेज बोल्ता है। कहाँ रे हामी? सैलुङ। अनि यो सिन के हो रे? स्वर्ग। ल यसलाई म एकचोटि मजाले देखाउँछु कस्तो दामी। ल हेर्नु त। हेलो गाइस, सैलुङ गाइस, अहिले चाहिँ हामी छौँ सैलुङको कालापानीमा। र यो कालापानी आउने आइपुग्ने बेलामा टर्निङहरू सकिने लाग्यो लगभग। यति मिठो भ्यू हामीले क्याप्चर गर्न पायौँ नि। अब सनसेट हुन लागेछ होइन, सनसेट हुन लागेछ त्यो देखिरहेको छ। अनि यो पाहाडहरूमा चाहिँ पुरा त्यो बादलहरू सर आइरहेको छ। अनि यो कस्तो दामी। अनि यहाँ इन्द्रेणी पनि देखिरहेको थियो, अब चाहिँ सकिनु सकिनु लाग्यो। हेर्नु सक्नुहुन्छ इन्द्रेणी पनि दामी देखिरहेको छ। र यो भ्यू चाहिँ अनएक्सपेक्टेड राम्रो छ। यहाँ गाउँहरू फेरि बादल लाग्दामै गाउँहरू पुरेको चाहिँ छैन के, फेरि गाउँहरू पनि मजाले देखिरहेछ। अनि यस्तो दामी कहाँ देखिन्छ? सैलुङमा। देख्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ दामी खालको इन्द्रेणी लागिरहेछ। अब यता हेरौँ ल, यता चाहिँ अब पुग्न लाग्यो हामी। अहिलेसम्म खुला थियो एकैछिनमा। यता कता जानुभयो? रुम छ दाइ?
छ सर, छ। कतिजना हुनुहुन्छ?
कसरी के छ? दुईजना छौँ।
हुन्छ।
यहाँबाट पर गेट चाहिँ कति टाइम लाग्छ र?
यता के 2 मिनट,
होइन भोलि होइन सैलुङ जानलाई
भोलि चाहिँ 40 मिनट जस्तो लाग्छ हिँडेर।
40 मिनट यहाँबाट त्यो गेटसम्म?
अब त हिँड्नुपर्छ नि। यहाँबाट गेटसम्म त 2 मिनट तपाईँ जाने यता।
ए माथि सैलुङ चाहिँ 40 मिनट। आमामा के पिरो पकाउनु,
आउनु त
कसरी छ बेडहरू के छ? ए एकछिन हेर्नु त, त्यहाँ आउँदैछ, त्यसो एकछिन पर्ख्यौँ न त।
पहिला मनपर्छ पर्दैन हेर्नु न।
ल हाम्रो आजको रुम चाहिँ यही हो, नन एट्याच रुम। बिहानको ब्रेकफास्ट, बेलुकी मटन खाना गरेर चाहिँ 11K है, सस्तो रहेछ यो चाहिँ। नन एट्याच चाहिँ भनेको कति एक एक हजार, एक हजारमा चाहिँ के के आउने भयो भने यहाँ 1000मा चाहिँ वान नाइट स्टेमा लोकल चिकन खाना खाए पनि भयो, मटनसँग खाए पनि भयो, त्यो भयो। अनि बिहान चाहिँ नास्ता हुन्छ, त्यो हुने भयो। राम्रै हो, यतिकै ठिकै हो। अनि एट्याचवाला लियो भने चाहिँ 1250 रे एकजनाको, त्यस्तो छ। अनि अहिले हामी कति बजी आइपुग्यौँ भने आज निकै ढिलो आइपुग्यौँ। आज 6 7 बज्नु लाग्यो। जस 6:15तिर आएको थियौँ, आइपुग्यौँ होला।
बिस्तारै आयो यो उकालो, त्यो ढुङ्गाको सोइलिङ गरेर रहेछ, अनि त्यही भएर सिङ्गल आएँ मैले ल्याएँ नि त। अनि अब चाहिँ यहाँबाट चाहिँ शैलुङ त्यहीँ हो। भोलि बिहानै हामी राति नै उठेर शैलुङ जान्छौँ। भ्यू खुल्यो भने ओभर दामी हुन्छ होइन, भ्यू खुलेन भने त्यस्तै हो, लकको कुरा हो भोलि चाहिँ। र अब निकै गली पनि सकियो, हेरौँ अब खाना खाइन्छ अनि सुतिन्छ आज चाहिँ। ल हाम्रो चाहिँ खाना हुनु लाग्यो, अब खाना खाइन्छ मस्त मस्त तातो तातो, त्यस पछाडि बात गरौँ ल। पुरा मुख बाङ्गार जस्तो के।
कमेन्ट्स दिएको
ए घिउ चाहिँ आउँदैन
सेट हुनु लाग्यो। कमेन्ट्स देऊ न, कमेन्ट्स।
होइन, कहीँ कहीँ त आउँछ नि त। यहाँ चाहिँ हामीसँग के छ, मटन दाल, दाल त भनिराख्नु पर्दैन, अचार, तिन थरीको अचार। अब योसँग मटनसँग खाने हो। एउटा छ क्या, भात त यति नै खान्छ हौ, यति लाएर। त्यो दाइको नाम के हो?
मैले हेरेको छु, एउटा मोटे छ, एउटा चाहिँ च्याम्पियन छ होइन,
केमा
नेपालको च्याम्पियन, भात खाने च्याम्पियन छ एकजना।
मान्छे फेरि त्यस्तो ऊ छैन नि, जेन्युन टाइपको क्या त्यो हुन्छ नि, चस्मा सस्मा लाउँछ, तर भात चाहिँ अनि फेरि एक कुकर कालो त छैन हौ त्यो दाइ,
एउटा काले काले केटा छ, काले मोटे हौ,
त्यस्तो होइन त्यो दाइ होइन, ए त्यो होइन,
दुईजना छ कि, एउटा नेपालको च्याम्पियन हो होइन।
त्यो दाइ चाहिँ यस्तो होटलतिर जान्छ अनि खाना खान्छ, खानै खान्छ त्यो दाइले, अरू खाँदैन। अनि खाना चाहिँ फेरि अनि यति धेरै खान्छ नडराइ लाउनु लाउँछ क्या। घिउ होइन, हो मैले अघि घिउ खोजेको, छुवाई पार्नु पऱ्यो भनेको
हजुर
थकाली सेटै खुवाउनु हो त।
थकाली नै हो नि,
हो र, छुवाई त भएन त।
गजब भइगयो।
छैँ भएन, छैँ भएन। धेरै यसरी खाँद्यो भने चाहिँ छैँ हुन्छ, तरकारी हुनु पऱ्यो भने चाहिँ
भातमा मात्रै छैन हुँदैन नि, त्यो तरकारीहरू
दालमा हालिदिनु न त, यहाँ छुवाई गरौँ।
दालमा त हालिसकेको छ, हालेको छ।
ए हालिसकेको छ?
पर्दैन,
हो अलिकति आउँ छुवाई गऱ्यो भने।
धेरै नखाएर
देख्नु हो घिउ आइगएन त। भातमा आजकल त अनिवार्य घिउ हो क्या,
धेरै मोटाउँछ भाइ, धेरै घिउ नखाऊ।
एनर्जी आउँछ नि आज सकेको एनर्जी, त्यत्रो बोट खियाएको।
त्यो मेन केटा चाहिँ जस फनी चाहिँ फनी रहेछ नि, राम्रै हो। म त त्यसले पल्टाउँछ नि जस्तो लाग्यो।
हुन्छ त्यो केटाले त्यो त दिनै पऱ्यो नि त,
धेरै
तर डर चाहिँ देखायो भन्नु खोज्नु भयो होला।
पुरै डर लाग्यो मलाई। त्यसमाथि पानी हेर्छु।
डर चाहिँ देखाएकै हो साथीले।
मेरो
राखौँ राखौँ, हस् हालिदिनु, हालिदिनु।
पुग्छ।
तितो छैन, जाडोमा खाना रुच्छ क्या, अरू चाहिँ त्यस्तै हो।
त यहाँ यस्तरी
तरकारी खाँदै
थोरै
हजुरले पर्छ, तरकारी पर्दैन रहेछ तपाईँले।
भयो भयो मलाई
अचार खाउँ, टमाटरको अचार पर्दैन तपाईँलाई पनि।
भयो।
भयो। अब मिठो निन्द्रा लाग्छ, मिठो निन्द्रा लाग्छ।
हुन्छ।
तपाईँ त के कति छिटो।